भरे 5 बजे आयो भने तेरो घरमा बास हुँदैनस्। सरलाई फोन गरेर सोध्छु, फेरि स्कुलमा जानु पर्दैन रहेछ नि, तँलाई यहीँ हान्छु नि फेरि। हेलो, हेलो सर, लात हान्छु भाइ।
कता मासल स्वाट।
के? ए। Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। सो आज फेरि पनि भ्लग लिएर आइसकेको छ तपाईँहरूको माझ। अनि मैले चाहिँ रेगुलर भ्लग हालौँ भन्छु, तर मेरो चाहिँ टाइम पनि नमिलेको कारण मैले भ्लग पनि हालेको छैन। सो त्यसको लागि तपाईँहरूलाई एकदम क्षमा चाहन्छु। सो त्यसभन्दा नि मेरो अहिले युट्युब चाहिँ अलिकति डाउनफल चलिरहेको छ। झन् नयाँ आइडी खोलेको, यसमा नि अलिक भ्युज पनि जाँदैन। बट त्यही पनि केही छैन, मैले यसमा चाहिँ धेरै टाइम भयो नि त, मैले भ्लग पनि बनाएको छैन। अनि हाल्नुपर्छ टाइममा, टाइममा भिडियोहरू राम्रोसँग हाल्यो भने चाहिँ ग्रोथ हुन्छ, युट्युब ग्रोथ हुन्छ, मतलब युट्युब चाहिँ माथि माथि लेभलमा पुग्दै जान्छ। अनि त्यो वाच टाइमहरू पनि बढ्दै जान्छ। मेरो चाहिँ वाच टाइम पनि ल्वात्तै घटेको छ कि साथीहरू, त्यस कारणले चाहिँ मेरो चाहिँ अहिले युट्युब चाहिँ हल्का डाउनफल चलिरहेको छ। बट म चाहिँ अझै त्यसलाई चाहिँ अझै माथि ल्याउने कोसिस गर्दैछु। अब चाहिँ मेरो भ्लगहरू चाहिँ आउने क्रम जारी नै छ। अबको दिनमा चाहिँ मेरो भ्लगहरू चाहिँ त्यस्तो दामी दामी आउने आउने टाइपको टाइपको देखिरहेको छु मैले छाटकाट। अब सायद आउँछ होला अब छिटै, केही दिनपछि चाहिँ मेरो भ्लग पनि एकदम दामी दामीवाला। मेरो एउटा सोच के छ भने अब केही समयपछि चाहिँ म पनि त्यही मोटो भ्लग गर्ने मेरो प्लान पनि छ। त्यो मोटो भ्लग पनि गर्छु भन्ने I think मलाई जहाँसम्म लाग्छ त्यो गर्छु होला सायद। भाग्यले साथ दियो भने म त्यो भिडियो पनि बनाउँछु। मलाई चाहिँ एकदम राइड गर्न चाहिँ एकदम मन लाग्छ होइन, बाइकमा भिडियो बनाएर त्यो हुन्छ नि मोटो भ्लग, त्यस्तो बनाउनु चाहिँ मलाई एकदम रहर लाग्छ। बट त्यो पनि गर्छु होला। अनि सो अहिले चाहिँ मसँग त्यस्तो छैन नि त होइन, सबै कुरा पैसाले गर्छ, जे गर्छ पैसाले गर्छ। पैसाको अभावको कारणले मैले त्यो अहिले भन्न चाहिँ सकिँदैन होइन, म मोटो भ्लग गर्छु भनेर, किनकि मसँग अहिले त्यस्तो छैन, के पनि छैन। अनि मोबाइल त राम्रोसँग बोक्न सकेको छैन, अब त्यो बाइकको त के कुरो गरौँ। आउँछ, सबै कुराको समय आउँछ, त्यो समयलाई पर्खिन जान्नुपर्छ। कसो हुन्छ अब हेर्दै जाउँ, तर भ्लग चाहिँ पेल्ने नै गर्छ अब सायद, जहाँसम्म लाग्छ। ल है साथीहरू, अहिले चाहिँ म यता आइसकेको छ। यो के भन्छ, टिम्बो कि सिम्बो खान लगाएको, एकदम कालो न कालो भइरहेको रहेछ, देख्न सक्नुहुन्छ पुरै कालो। यिनीहरूलाई निचार्दाखेरि कस्तो, हँ? निचार्दाखेरि कस्तो खतरा निस्किन्छ हेर्नु नि, रगत जस्तै। ओ my God. खाएर टेस्ट गर्छु, तर मलाई यसले टाउको दुख्छ धेरै खायो भने। मलाई चाहिँ यो पच्दैन फेरि साथीहरू। कात्तेल दाजु आमा। खालि चुङ्गल जो, ए, सु बोला तोङ। तोरु, तोर्जिला बेला। सेरी स्याला मामला तिमीले। हेर्नु साथीहरू, आखै। है। पुरै यस्तो रातो हुँदो रहेछ साथीहरू। रातो। ए। देख्दाखेरि कालो, तर यहाँबाट निस्किन्छ रातो। क्या गुलियो त नि उहाँ? नुन बाला चाहिँ। ओके। या साथीहरू, या। ल, मैले टिम्बो सिम्बो पनि खाइसकेँ साथीहरू। अनि मैले बाँस पनि त्यहाँ ल्याएर राखिसक्यो। त्यसको काम, हँ? पुग्छ, पुग्छ। पुगेन भने ल्याइहाल्छ नि त्यत्रो छ। छिपेको छैन रहेछ, सबै उरेर। मैले बाँस चाहिँ यति ल्याएर राखिसकेँ साथीहरू, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा बाँस छ। अब यसले पुग्छ कि पुग्दैन, I think मलाई जहाँसम्म लाग्छ पुग्छ, तर पुगेन भने छँदैछ पो। हेरौँला नि त साथीहरू, होइन। सिस्नो, म सिस्नो समातिदिन्छु साथीहरू। पात।
यहाँ चाहिँ हाम्रो बाबाले चाहिँ रोप्नु भएको रहेछ काँक्रो। काँक्रो यत्रो भइसक्यो यहाँ पनि। अनि बोरामा रोप्नु भएको रहेछ, बोरामा राखेर ट्याक्क लगाएर। कसको जर्सी लगायो बाबु तैँले? हँ मेरो भाइ कहाँ गयो? ल है साथीहरू, आइसकेको छ यहाँ। यो चाहिँ जर्सी नम्बर 1 रहेछ। यो जर्सी तँलाई कसले दिइस् भन्दा?
जर्सी चाहिँ अब मैले खेल खेलेर जितेको।
दाइले दिएको भन्न, तँलाई दाइले गिफ्ट दिएको भन्न। अच्छा तँलाई गर्दा भरे स्कुलबाट चाहिँ टाइममा आएन भने तेरो ढाड सिकाउने जिम्मा मेरो फर्स्ट टाइम। ल भाइ, फेरि भरे 5 बजे आयो भने तेरो घरमा बास हुँदैनस्, बुझिस्? 100% हो। त्यसै त्यो सर त अलिक ठिक हुँदैन रहेछ।
100% 99%।
स्कुलमा चाहिँ ओ my God, के छ भाइ? ल हेलो गरिदियो। ऊ चाहिँ एकदम ह्यान्डसम छ अहिले, ह्यान्डसम देखिरहेको छ अहिले, नुहा जस्तो छ, एकदम ह्यान्डसम ह्यान्डसम देखिरहेको छ। के खेल्दा बाबु? के फ्री फायर हो र? केही मेरो भाइले चाहिँ एकदम रुमलाई चाहिँ एकदम सफा गरिरहेको छ। दाइ मात्रै हो अलिकति खतमको। देख्न सक्नुहुन्छ फुल। यो चाहिँ हाम्रो के भन्छ, एससी दिन जाने बेला दिएको चिन्ह हो साथीहरू। र साथीहरू, आजको दिनको सुरुवात हाम्रो यस्तै यस्तै भइरहेछ। तर यो चाहिँ स्कुल जान लागेको रहेछ होइन अहिले। अब स्कुलबाट चाहिँ कतिखेर आउँछ मलाई थाहा छैन, तर ठिक्क टाइममा आएनस् भने यसलाई त यसरी लात हान्छु भाइ।
कता मासल स्वाट।
के
ए
हाने छैन भाइ, हाने छैन। ट्याक्क टाइममा आउने। फेरि फोन गरेर सोध्नु पऱ्यो, सोध्यौँ सरलाई आउनुपर्छ पर्दैन भनेर। साँच्ची? ल म सोध्छु। ल भाइ, म अब सरलाई फोन गरेर सोध्छु, फेरि स्कुलमा जानु पर्दैन रहेछ नि, तँलाई यहीँ हान्छु नि फेरि। ए नम्बर बस बस यहीँ, यता कहाँ यता। हेलो हेलो सर, कहाँ आज किताब लिन आउनु पर्ने हो? ए कति बजे? कति बजे? कति बजेतिर आइपुग्दा हुन्छ अरे स्कुलमा? ए हस् हस्, 11-12 बजे बाबु, अहिले त 9 पो बजिरहेको छ त। आखै हजुर हजुर भन्दा। ल साथीहरू, 11-12 बजे भने 9 बजिरह, अलि त्यो के पो दाग बसेछ भने त्यो। ल साथीहरू, आजको भिडियो यस्तै भइरहेछ। अब भर्खर त 9 बजिरह नि, हेर्नु यहाँ 9:25। अब यतिखेर गएर हुन्छ होइन साथीहरू। ल साथीहरू, आजको भिडियो अब यस्तै भइरहेछ। अब यही नमानी हेरिदिनु होला। आजको भिडियो यहीँतिर इन्ड गर्न चाहन्छु। Thanks for watching. Next भिडियोमा भेटौँ। Bye bye.